र आजको वचनको शीर्षक रहेको छ शैतानले फसाउने तीन क्षेत्रहरु। प्रभुले तपाईलाई अति नै प्रेम गर्नुहुन्छ। पवित्र बाइबलमा ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू उहाँ प्रभु येशूको आँखाको नानी हुनुभएको छ। साथै तपाईको नाउँबाट नै उहाँले तपाईलाई चिन्नुहुन्छ र तपाईको शिरमा कतिवटा केस छन् त्यो पनि प्रभुले गन्ती गर्नुभएको छ भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। र आफ्नो छोराछोरीहरू धरतीमा हुनुहुँदाखेरि दुष्ट आत्मा जो परमेश्वरको दुश्मन र जो मानिसको दुश्मन हो, उसले कुन कुन कुराहरूमा हामीलाई फसाउँछ, हामीलाई खत्तम पार्न चाहन्छ र कुन कुन क्षेत्रमा उसले आक्रमण गर्छ भन्ने कुरा पनि पवित्र बाइबलमा यो स्पष्ट उहाँले बताइदिनु भएको छ। र यो प्रकारका कुराहरू तपाईले स्कुल, कलेज, युनिभर्सिटीमा पढ्न पाउनुहुन्न, तर परमेश्वरको पुस्तकमा मानिसलाई दुष्ट आत्माले फसाउने कुन कुन क्षेत्र हो भनेर चाहिँ त्यो स्पष्ट गरेको छ। र शैतान को हो भन्ने तपाईहरूलाई लाग्ला। यशायाहको पुस्तक 14 अध्यायमा यो चाहिँ स्वर्गमा एउटा करूब स्वर्गको दूतहरूमध्ये एउटा ठुलो दूत थियो र यसले ईश्वर हुने इच्छा गर्यो। जब एउटा माटोको भाँडाले कुमाले हुने इच्छा गर्दछ त्यो गलत निर्णय हुँदछ र यसले ईश्वर हुने इच्छा गरे पछाडि परमप्रभु परमेश्वरले यसलाई धरतीमै फ्याँकिदिनु भयो। धरतीमा फ्याँकेपछि यसले परमेश्वरसँग रिसाएको कारणले गर्दा परमेश्वरसँग यसले जोरी गर्न सकेन। त्यसले गर्दाखेरि परमेश्वरले अति नै प्रेम गर्नुभएको मानिसहरूलाई चाहिँ यसले खतम पार्ने कोसिस गर्यो। र अदनको बगैँचामा जो परमप्रभु परमेश्वरले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई सृष्टि गर्नुभएर एउटा सुन्दर बगैँचामा राख्नुभएको थियो र उहाँले भन्नुभयो, यो बगैँचामा भएका सबै फलका रुखहरूबाट फलहरू तिमीहरूले खान सक्छौ, तर बगैँचाको बिचमा रहेको एउटा रुख छ असल र खराबको ज्ञान दिने रुख, त्यो रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर चाहिँ परमप्रभु परमेश्वरले यो आदेश आदमलाई दिनुभएको थियो। र आदमले त्यही कुरा हवा उहाँकी श्रीमती हाम्रो जिजुमुवालाई भन्नुभयो, जिजुबुवाले भन्नुभयो। तर यो दुष्ट आत्मा जसरी स्वर्गबाट पतन भएर धरतीमा आएको समयमा यसले परमेश्वरलाई बदला लिने क्रममा चाहिँ परमेश्वरका छोराछोरीहरू भन्नाले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई यसले बहकाएर उहाँले नखानु भनेको फल खानु भनेर यसले बदला लिने कोसिस गर्यो। यही कुरा उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा छ। र उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, जब स्त्रीले, स्त्री भन्नाले को बुझ्नुहुन्छ तपाईहरूले? हवा, हावा हो कि हवा? हवा जो हाम्रो जिजुमुवा हुनुहुन्छ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल देखिन्, खानलाई त्यो रुखको फललाई चाहिँ उसले कस्तो देखिन्? असल देखिन्। र त्यो खाँदाखेरि साह्रै मिठो हुन्छ होला जस्तो, उहाँलाई शरीरमा साह्रै मजा आउँछ होला जस्तो हवा हाम्रो जिजुमुवाले देख्नुभयो। र अर्को कुरा, र हेर्नलाई रहर लाग्दो, र त्यो फल चाहिँ अर्को कस्तो रहेछ? हेर्नलाई साह्रै मजाको रहेछ, रहर लाग्दो रहेछ। हेर्ने काम केबाट हुन्छ? आँखाबाट। खाने काम केबाट हुन्छ? मुखबाट यानि शरीरबाट। र अर्को कुरा, केबाट तिनीले निषेध गरिएको फल खाइन् भन्ने कुराहरू सम्बन्धी चाहिँ अर्को कुरा, बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। त्यो फल खाँदाखेरि अर्को कुरा चाहिँ के हुन्छ जस्तो तिनलाई लाग्यो? बुद्धि पाउनु, म त ठुलो मान्छे पो बन्छु त्यो खाएँ भने, म एकदम विद्वान बन्छु, बुद्धि पाउँछु भन्ने चाहिँ तिनलाई त्यो फल देख्दाखेरि त्यसरी लाग्यो। त्यति भइसकेपछि तब तिनले त्यस रुखको फल टिपेर खाइन्। त्यो फल खाइन् भन्नाले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन तिनले गरिन्। र परमेश्वरको आज्ञा उल्लङ्घन गर्नको लागि त्यो फलमा तीनवटा गुणहरू भएको पाइयो, गलत प्रकारको गुणहरू। पहिलो गुण के रहेछ? पहिलो गुण अघि मैले पढेँ, त्यो फल कस्तो देखियो? खाँदाखेरि साह्रै मजा आउला जस्तो देखियो। दोस्रो गुण त्यो फलमा के देखियो? हेर्दाखेरि साह्रै राम्रो देखियो। तेस्रो गुण त्यो फलमा के देखियो? कसैलाई ठुलो मान्छे बन्नुपर्छ भने विद्वान हुनको लागि त्यो फल खानुपर्छ भन्ने जस्तो तिनले त्यो फलमा देखिन्। र यसलाई बाइबलको भाषामा शरीरको अभिलाषा, फल खानामा मिठो थियो जस्तो लाग्न चाहिँ शरीरको अभिलाषा, र त्यो फल हेर्नलाई साह्रै सुन्दर देखेको कारणले गर्दाखेरि आँखाको अभिलाषा, र अर्को बुद्धिमान बन्नको लागि, बुद्धि पाउनको लागि त्यो फलको चाहना गर्नुपर्ने रहेछ भन्ने प्रकारको देखेकोले गर्दा जीवनको सेखी भन्छ। तेस्रो कुरा चाहिँ जीवनको सेखी। सबैले भन्नुहोस्, जीवनको सेखी। यो तिनैवटा क्षेत्रहरूलाई हामी भनौँ, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। यो तीन कुराहरूको कारणले गर्दा परमेश्वरको आज्ञा यहाँ हवाले उल्लङ्घन गर्नुभयो र त्यो फल कडप्पै खाइदिनु भयो र आदमलाई पनि उहाँले दिनुभयो। र यहाँ सुरुवातमा नै उत्पत्तिको पुस्तकमा हाम्रो जिजुबुवा र जिजुमुवालाई नै यो तीन क्षेत्रमा एउटा शरीरले मागेको कुराहरूबाट, एउटा आँखाले मागेको कुराहरूबाट, एउटा मनले मागेका कुराहरूबाट, यो तीन क्षेत्रमा दुष्टात्माले आक्रमण गरेर परमेश्वरको अनआज्ञाकारिता दुष्टात्माले मानिसलाई बनायो। र आजको वचनको शीर्षक रहेको छ शैतानले फसाउने तीन क्षेत्रहरु भनेर चाहिँ छ। र शैतानले फसाउने तीन क्षेत्रहरूमा शरीरको अभिलाषा, शरीरले मागेको कुराहरू शरीरलाई दिने हामीले चाह्यौँ भने त्यहाँ दुष्ट आत्माले मौका लिन्छ। अर्को आँखाको अभिलाषा, आँखाले मागेका कुराहरू हामीले दिन खोज्यौँ भने त्यहाँ दुष्ट आत्माले मौका लिँदछ। र अर्को चाहिँ जीवनको सेकी, भित्री हामीलाई घमण्डी बनाउँदै लान्छ। म त ठुलो मान्छे हुँ भनेर चाहिँ त्यो प्रकारको घमण्डी यसले बिस्तारै बिस्तारै बनाउँदै लान्छ। र यो तीन क्षेत्रमा दुष्ट आत्माले मानिसलाई, यानि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई यसले आक्रमण गर्यो। र परमेश्वरदेखि यसले यी तीनवटा परीक्षाहरूबाट छुटायो। र हामीले परमेश्वरको महान जनहरूको विषयमा अध्ययन गर्दाखेरि न्यायकर्ताको पुस्तकमा सिमसन नाम गरेको एकजना परमेश्वरको महान जन हुनुहुन्छ। इजरायलीहरूको प्रार्थनाबाट उहाँ जन्मिनु भएको र उहाँ जन्मिनुभन्दा अगाडि स्वर्गदूत आएर सिमसनको मम्मी ड्याडीलाई भन्नुभएको कुराहरूबाट उहाँ जन्मिनु भएको थियो इजरायलीहरूलाई स्वतन्त्र गराउनको लागि। तर उहाँ परमेश्वरको नाजरी हुनुभए पनि शरीरले जे माग्यो त्यो दिइहाल्नुहुन्थ्यो। र शरीरले जे माग्यो हामीले त्यही दियौँ भने हाम्रो शरीरले मागेका कुराहरू असल छैन। रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले यो भन्नुहुन्छ, मेरो शरीरमा कुनै पनि असल कुराहरूले बास गर्दैन। भजन सङ्ग्रह 51:5 दाउदले भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छु। र शरीरले हामीलाई खतम पार्ने कुराहरू नै माग्छ। खानेकुरा पनि भुटेको, तारेको, चिप्लो चाप्लो यस्तो यस्तो कुराहरू माग्छ र शरीरले असल कुराहरू माग्दैन। र सिम्सन परमेश्वरको नाजरी हुनुभए पनि उहाँले उहाँको शरीरले जे जे माग्यो उहाँले त्यही त्यही दिँदै जानुभयो। एक दिन उहाँ बाटोमा जाँदै हुनुहुन्थ्यो, एउटा सिंह आयो।
सिंह देखे पछाडि त उहाँले त्यो सिंहलाई त एउटा पाठो जस्तो नै, सानो बाख्राको भेडाको पाठो जस्तो नै च्याप्प समात्नुभयो, बङ्की बङ त्यो बिटा पछारिदिनुभयो, मारिदिइहाल्नुभयो। अनि त्यहाँबाट उँधो जानुभयो। त्यहाँबाट फेरि फर्केर आएर अर्को पटक अनि उहाँले त्यहाँ पलिस्ती स्त्रीहरूलाई, जवान केटीहरूलाई उहाँले देख्नुभयो। अनि उहाँको शरीरले त्यो जवान केटीहरूलाई प्रति आकर्षित हुनुभयो। आकर्षित हुनु भएपछि आमा बुवालाई गएर भन्नुभयो, ड्याडी मम्मी, म त फलानु त्यो केटीसँग बिहा गर्छु भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँको मम्मी ड्याडीले भन्नुभयो, हेर बाबु, हामी त सृष्टिकर्ता परमेश्वर चिनेका मानिसहरू हौँ र सृष्टिकर्ता परमेश्वर चिनेका मानिसहरूले त सृष्टिकर्ता परमेश्वर चिनेकै मानिसहरूसँग बिहा गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुँदाखेरि ऊ मानेन। उसको शरीरले परमेश्वरको वचनबाट बाहिर निक्लेर बिहा गर्ने कोसिसहरू गरे, इच्छा गरे र त्यसरी त्यो अवस्थामा ऊ फेरि जाँदै गर्दाखेरि उसले सम्झ्यो, मैले त सिंह एउटा मारेको थिएँ नि यहाँ भन्ने सम्झ्यो र सिंह भएकोमा त्यो सिंहको जो डेड बडी, उसको शरीर, मरेको शरीर भएकोमा यसो जाँदाखेरि त्यहाँ त मौरीहरू आएछ। मौरीहरू आएर चाहिँ मह पनि काटेको रहेछ। अनि महको चाका उसले त्यहाँ देखे पछाडि उसले त फ्याट्टै हात लगाएर त्यो महको चाका लियो अनि गम गम खायो। जबकि नाजरी मान्छेले मरेको शरीरलाई छुनु पनि हुँदैन थियो खासमा, तर यहाँ उहाँले ती कुराहरू सबै अब शरीरले जे जे माग्यो सिम्सनले त्यही त्यही गर्न सुरु गर्नुभयो र त्यो खानुभयो। र ड्याडी मम्मीलाई यसरी त्यो जुन प्रकारको ऊबाट चाहिँ मैले ल्याएको हो, मह ल्याएको हो भनेर चाहिँ भन्नुभयो भने ड्याडी मम्मीलाई पनि खुवाइदिनु भयो, लगेर त्यही मह चाका लगेर खुवाइदिनु भयो। र त्यो प्रकारले सिम्सन बडा लम्पट तरिकाले जिउन सुरु गर्नुभयो। शरीरले जे जे माग्छ त्यही त्यही दिएको छ, दिएको छ। हुँदा हुँदा उनले पलिस्ती केटीहरूसँग प्रेम गर्न सुरु गर्नुभयो। उहाँको शरीरले ती केटीहरूको शरीर माग्न सुरु गर्यो। अनि त्यो प्रकारले उहाँ पलिस्ती केटीहरूसँग प्रेममा फस्नुभयो र त्यस प्रकारले रह्यो। त्यहाँ पनि ठुलो हुलदुङ्गाहरू भयो। त्यो पछि त्यो केटीबाट छुटेपछि दलिला भनेर एकजना व्यभिचार गरेर हिँड्ने स्त्री थिइन्, पलिस्ती स्त्री। त्यसले फेरि सिम्सनलाई फसाइदियो। फसाए पछाडि सिम्सन त्यही प्रेममा मग्न भएर चाहिँ बसिरहेको समयमा तपाईँको शक्ति कहाँ छ भनेर चाहिँ उहाँले त्यो दलिलाले सोध्न थालिन् र उहाँले आफ्नो शक्ति मेरो त केसमा छ, यहाँ अभिषेक हुन्छ, यो भएपछि म एकदमै शक्तिशाली हुन्छु भनेर चाहिँ उहाँले भन्नुभएपछि अनि त्यो केस पलिस्तीहरूले काटिदिए। ऊ साधारण मान्छे भयो। त्यहाँबाट पलिस्तीहरूले उहाँलाई समातेर लग्यो। समातेर लगेर उहाँको दुइटै आँखा झिरले बाहिर निकालिदियो। अनि उहाँले लाई चाहिँ दुश्मनहरूले यी दासत्वमा कामहरू गर्न लगाए र अन्तिममा उहाँ मर्नु हुँदाखेरि पनि आत्महत्या गरे जस्तै प्रकारले उहाँ मरेर जानु पर्यो। र रिजल्ट चाहिँ के किन भएको थियो भने उहाँको शरीरले जे जे माग्दथ्यो त्यही त्यही उहाँले खुवाउँदै खुवाउँदै प्याउँदै लानुभयो, जसको परिणामस्वरूप दुष्ट आत्माले उहाँलाई दिएको इनाम चाहिँ आँखै निकालिदियो। अर्को कुरा दुश्मनहरूको उसमा चाहिँ उहाँलाई बन्दी बनाएर राखियो, उहाँको बेइज्जत भयो। यहाँ दुष्ट आत्माले उहाँलाई दिएको इनाम त मेडल त त्यो प्रकारको भइदियो। त्यस कारणले गर्दाखेरि प्रभु येशूले नयाँ करारमा भन्नुभयो, कसैले आफूले आफूलाई इन्कार गर्दैन र मेरो क्रुस उठाउँदैन र मेरो पछि लाग्दैन भने त्यो मेरो चेला यानि चेली हुन सक्दैन भन्छ चाहिँ उहाँले यो स्पष्ट गर्नुभयो। र प्रियहरू, हाम्रो शरीरमा कुनै पनि असल कुराहरू बास गर्दैन भनिकन रोमीको पुस्तक 7 अध्यायमा पवित्र आत्माबाट पावल प्रेरितले त्यो भन्नुहुन्छ। र हामी अनन्त जीवनको भागीदार भएको सृष्टिकर्ता परमेश्वरको छोरा छोरीहरू भएका मानिसहरूले हाम्रो शरीरलाई इन्कार गर्न सक्नुपर्छ। शरीरले मागेका सबै कुराहरू हामीले दिनु मिल्दैन। र सिम्सनले इन्कार गर्नु भएन, दुष्ट आत्माले सिम्सनलाई परमेश्वरको नाजरी भए पनि, बुलावट भएको, उच्च बुलावट भएको व्यक्ति भए पनि खतमै पारिदियो। र शरीरको अभिलाषामा दुष्ट आत्माको आक्रमण गर्ने क्षेत्र हो, सुट गर्ने क्षेत्र हो। र हामी होसियार हुनुपर्छ, यो शरीरले के के माग्दैछ ती कुराहरू सम्बन्धी हामी होसियार हुनुपर्छ र वचनबाट बाहिर निक्लिएर शरीरको मागलाई हामीले दिनु हुँदैन। र दोस्रो कुरा, दोस्रो क्षेत्र कुन भनेर चाहिँ अघि हामीले पढ्यौँ, आँखाको अभिलाषा। धेरैचोटि आँखा जुध्यो तिमी हाँसेनौ भन्ने प्रकारको गीतहरू छ। र यो आँखा पनि दुष्ट आत्माको अर्को सुट गर्ने, तपाईँ र मलाई खतम पार्ने दुष्ट आत्माको क्षेत्र हो भनेर चाहिँ बाइबलले बताउँदछ। कसैलाई हामीले एकपटक हेर्नु त्यसमा पाप छैन, तर कसैको शरीरलाई यानि कुनै पनि कुराहरूलाई फर्की फर्की हेऱ्यौँ भने त्यो चाहिँ व्यभिचार हुन सक्छ, आँखाको अभिलाषा हुन सक्छ भनेर चाहिँ बाइबलले बताउँदछ। त्यसले गर्दाखेरि परमेश्वरको महान दासहरूलाई आँखाको अभिलाषाले खतम पारेको हामी बाइबलमा देख्छौँ। दोस्रो शमूएलको पुस्तकमा दाउद जसलाई परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ बाइबलले बताउँदछ र सेनाहरू रणभूमिमा लडिरहेको थियो। दाउद एकपटक उहाँ दरबारमा आउनुभयो, बेलुका खाटमा सुतिराख्नु भएको थियो। मन के भयो, माथि छानामा चढ्नुभयो, दरबारको हुटमा चढेर यताउता सैर गरिराखेको हेरिराखेको बेला त एउटा सुन्दरी स्त्री तल नुहाउँदै गरेको उहाँले देख्नुभयो। नुहाउँदै गरेको देख्नु भएपछि एकचोटि देखेर आँखा तर्काइहाल्नु भएको भए दुष्ट आत्माले मौका पाउँदैन थियो, किनकि पवित्र बाइबलले व्यभिचारदेखि भाग भनिएको छ, व्यभिचारसँग खेलेर नबस भनेर चाहिँ भनिएको छैन। योसेफ व्यभिचारदेखि भाग्नुभयो, व्यभिचारसँग खेलिराख्ने कुरा होइन, वरिपरि हिँडिराख्ने कुराहरू होइन व्यभिचार, त्यसमा त दुष्टात्मक एकदम तागत छ। त्यसले गर्दाखेरि दाउदले फेरि पनि हेर्नुभयो होला, फेरि पनि हेर्नुभयो होला, फेरि पनि हेर्नुभयो र धेरैचोटि आँखा जुझ्यो भने जस्तो नै भयो। उहाँले नजिकको बडीगार्डलाई भन्नुभयो यता आऊ भनेर। सिपाही आए, त्यो तलको महिला को हो, त्यो केटी को हो भनेर चाहिँ उहाँले सोध्नुभयो होला। ऊ त फलानु हो भनेर चाहिँ उसलाई माथि ल्याऊ भनेर चाहिँ माथि ल्याइ माग्नुभयो र व्यभिचार गर्नुभयो, उहाँले शारीरिक सम्बन्ध राख्नुभयो। त्यो पछि दाउदको आँखाको अभिलाषामा दुष्ट आत्माले अब सुट गर्यो। दाउदलाई यति साह्रो समस्याहरू आयो, उहाँकै घर परिवारमा मारामार सुरु भयो, व्यभिचार सुरु भयो र उहाँलाई अघि शान्तिसँग प्रभुले बस्न दिइराख्नु भएको थियो, अब अशान्ति सुरु भयो, क्रान्ति सुरु भयो परिवारमा। र पनि दाउदले लुकाएर बस्नको लागि कोसिसहरू त गरिराख्नु भएको थियो। अगमवक्तालाई परमप्रभु परमेश्वरले पठाउनु भयो र एउटा दृष्टान्त भन्दै उहाँको पापलाई उद्धृत गर्नुभयो। उद्धृत गरिसकेपछि तर दाउद एक बुद्धिमानी मानिस थिए। उहाँले अबदेखि म कहिले पनि व्यभिचार दोहोऱ्याउँदिनँ भनेर चाहिँ पक्का पक्की त्यो सत्य प्रकारले उहाँले पश्चाताप गर्नुभयो। त्यो गर्नुभएको कारणले गर्दा उहाँ मर्नु चाहिँ परेन, तर दुःख र कष्ट भने मरुन्जेल उहाँले पाउनुभयो। भागारे भाग हुनुभयो, आफ्नै छोरादेखि भाग्न पर्यो, आफ्नै परिवारमा व्यभिचार भयो, आफ्नै एउटा छोराले अर्को छोरालाई मार्यो। र अगमवक्ताले त्यही भन्नुभएको थियो कि तैँले तेरो आँखाको अभिलाषा व्यभिचार मार्फत अर्काको घर बिगारिस्, अब म तेरो घर बिग्रिन दिनेछु। परमेश्वरले हामीलाई सुरक्षा दिनु भएन भने त्यो आपत्ति विपत्तिलाई हामी रोक्न सक्दैनौँ। र दाउदको आँखाको अभिलाषा कारण बेत्सेबाको जो शरीरको सुन्दरतामा उहाँले हेरेको हेरेकै गरेर उपभोग गर्नुभएको कारणले गर्दा दाउद अब टिक्न सक्नु भएन, अवस्थामा टिक्न सक्नु भएन। र प्रियहरू, दोस्रो दुष्ट आत्माको आक्रमण गर्ने क्षेत्र, सुट गर्ने क्षेत्र चाहिँ हाम्रो आँखा हो। तपाईँको आँखाले के के कुराहरू यी दिनहरूमा हेरिराखेको छ, होसियार हुनुहोस्। अहिले त शरीरको नग्नता, अरूको शरीरको नग्नता हेर्नको लागि टाढो पनि जानु पर्दैन।
मोबाइल खोल्नुभयो भने प्रचुर मात्रामा त्यो व्यभिचारका कुराहरू आइ नै हाल्छ। तर व्यभिचारको कुराहरू आउनु देख्नु बित्तिकै तपाईँ त्यहाँबाट भागिहाल्नुपर्छ। तपाईँले एकछिन एकछिन के रहेछ भनेर चाहिँ त्यो प्रकारले हेर्दै हेर्दै जानुभयो भने अब दुष्ट आत्माको त्यो हस्ती पन्जर नङ्ग्राले तपाईँलाई समात्दै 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 गएर तपाईँलाई खतम पार्छ, तपाईँको परिवारलाई खतम पार्छ। र यसमा दुष्ट आत्माको हात हुन्छ। र आदम र हवालाई खतम पार्ने आत्माले, दाउदलाई खतम पार्ने आत्माले तपाईँ र मलाई पनि बाँकी राख्दैन। त्यसले गर्दाखेरि आज वचनको शीर्षक नै दुष्ट आत्माको आक्रमण गर्ने क्षेत्र भनेर चाहिँ त्यो वचन हामीले सुनिरहेका छौँ। र प्रभुले यो वचन हामीलाई दिनुभएको चाहिँ हामीलाई यी यी कुराहरूमा चाहिँ दुष्ट आत्माले पासोमा पार्छ। हामी जिन्दगी जिउनु त्यति लामो समय छैन। म बोलिरहेको छु, तपाईँ बसिराख्नु भएको छ, तर तपाईँ र मेरो जिन्दगीको समय सकिँदैछ। त्यसले गर्दाखेरि हामीले यी क्षेत्रहरूमा होसियार हुनुपर्छ। यी दिनहरूमा तपाईँले के हेरिराख्नु भएको छ, होसियार हुनु पर्यो र आँखालाई बचाउनु पर्यो। प्रभु येशूले नयाँ करारमा शारीरिक सम्बन्ध राखेर मात्र व्यभिचार हुँदैन, तर कसैले काम वासनाको रूपमा आफ्नो आँखाले कसैलाई हेऱ्यो भने पनि व्यभिचार हुन्छ भनेर चाहिँ प्रभुले त्यो भन्नुभएको छ। र तेस्रो परीक्षा के छ? आदम र हवालाई लडाउने तेस्रो त्यो फलमा के देख्नुभयो? के देख्नुभयो? जीवनको सेखी, भित्री हृदयमा घमण्ड, म कुछ हुँ, हम किसी से कम नहीं भनेर चाहिँ एउटा हिन्दीमा गीत छ, त्यो जस्तो नै भित्र हृदयमा घमण्ड हुने। परमेश्वरको स्वभाव चाहिँ नम्र हुँदै जाने हो। पुरानो करारमा सबभन्दा नम्र व्यक्ति मोसा भनेर चाहिँ भनिएको छ। नयाँ करारमा प्रभु येशू स्वयंलाई भनिएको छ। र नेपालको कविले कविता लेख्नु हुँदाखेरि फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र भनेर चाहिँ त्यसरी भनिएको छ। र जो घमण्ड स्वभावहरू हामीमा आउन कोसिस गर्दछ त्यो चाहिँ दुष्टात्माको स्वभाव हो। तर दुष्टात्माको स्वभाव हो, कारण स्वर्गमा ऊ घमण्डी भएकोले गर्दा नै ऊ पतन भयो। हितोपदेशको पुस्तकमा पतन हुनुभन्दा अगाडि एउटा मानिसको हृदयमा घमण्ड आउँछ भनेर चाहिँ बताइएको छ। र हाम्रो स्वभाव चाहिँ नम्रताको स्वभाव हो। मत्तीको पुस्तक 5 अध्यायमा धन्य नम्रहरू तिनीहरूले संसारको अधिकार पाउनेछ भनेर चाहिँ त्यहाँ भनिएको छ। र घमण्डी मानिसहरूको पतन हुँदै जान्छ भने नम्र मानिसहरूको अधिकार अझ बढ्दै जान्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र घमण्डपन चाहिँ जीवनको सेखी हो। र जीवनको सेखी सम्बन्धी हामी साउल राजा, इजरायलको पहिलो राजा जो साउल थिए, साउल राजा बिस्तारै बिस्तारै घमण्डी हुँदै जानुभयो। परमप्रभु परमेश्वरले सामुएल मार्फत साउललाई भने, जब तिमी नम्र थियौ तिमी इजरायलको राजा भयो, तर अहिले घमण्डी भयो, अब तिमीलाई म हटाउँदैछु भनेर चाहिँ परमप्रभु परमेश्वरले सामुएल मार्फत साउललाई त्यो भन्नुभएको थियो। किनकि जब परमप्रभु परमेश्वरले कतिवटा कुराहरू साउललाई भन्नुभयो, उनी वचनबाट बाहिर निक्लिएर ती कुराहरू गर्दै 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 जानुभयो, जसको परिणामस्वरूप एउटा घटनामा चाहिँ, अब त्यस्तो घटना त साउलकोमा त धेरै छ, एउटा घटनामा एउटा युद्ध लड्नको लागि पठाउनु भयो, त्यहाँ भएका सबै कुराहरू नाश गरेर आउनु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो। उसले मोटो मोटो पशुहरूलाई बचाएर लिएर आयो। लिएर आए पछाडि शमूएल अगमवक्ता त्यहाँ जानु हुँदाखेरि त शमूएल अगमवक्तालाई उहाँले भन्नुभयो कि मैले परमप्रभुको आज्ञा पालन गरेँ भनेर चाहिँ भने। अनि म यो प्या म्या गरेको आवाज के सुन्दैछु भन्दाखेरि त यो त परमप्रभु परमेश्वरको लागि बलिदानको लागि पो मैले लिएर आएको भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि आज्ञाकारिता चाहिँ बलिदानभन्दा उत्तम हो। भेडाको बोसोभन्दा परमप्रभु परमेश्वरको आज्ञाकारी हुनु चाहिँ त्यो असल हो भनेर चाहिँ शमूएल अगमवक्ताले भन्नुभयो। र शमूएल अगमवक्ताले साउललाई भेट्नु जानु हुँदाखेरि त उहाँ त आफ्नो शालिग बनाउनको लागि हिँडिसक्नु भएको रहेछ। परमप्रभु परमेश्वरको आज्ञा चाहिँ पालन नगर्ने, उहाँ जीवनको सेखी उहाँमा भएको कारणले गर्दा उहाँले आफ्नो शालिग बनाउनुको लागि डाँडामा गइसक्नु भएको रहेछ। र साउललाई जीवनको सेखीबाट दुष्ट आत्माले आक्रमण गरेको व्यक्ति भनिकन साउललाई त्यसरी चिनिन्छ। र साउलले नबीहरूलाई, अगमवक्ताहरूलाई परमप्रभु परमेश्वरबाट यी कुराहरू मलाई सोधिदिनुहोस् भनेर भन्नु हुँदाखेरि परमप्रभु परमेश्वरले त साउललाई उत्तरै दिन छोड्नुभयो। उत्तर दिन छोड्नु भएपछि साउल बिस्तारै बिस्तारै पागल हुँदै गए, धेरै रिसाउँदै पनि जानुभयो। त्यो पछि त जोखाना हेर्ने आइमे मान्छेहरूलाई पो गएर उनले त जोखाना हेर्नु माग्न सुरु गरे। र त्यसो हुँदाहुँदै साउल रणभूमिमा आफ्नो छोराहरूसँग नै मर्नुभयो र बिजोग साथ मर्नुभयो, आफूलाई खतम पार्नुभयो, आफ्नो परिवारलाई खतम पार्नुभयो र उहाँको अस्तित्व नै रहेन। र साउलमा जीवनको सेखी भएको कारणले गर्दा साउललाई परमप्रभु परमेश्वरले इजरायलको पहिलो राजा बनाउनु भएको भए तापनि उहाँले आफूले आफूलाई नै जीवनको सेखी राख्नु भएको कारणले गर्दाखेरि आफूले आफूलाई नै खतम पार्नुभयो र परिवारलाई पनि खतम पार्नुभयो। र प्रियहरू, जीवनको सेखीमा दुष्ट आत्माले आक्रमण गर्ने मौका पाउँदछ। र म, मेरो, मलाई भनेर चाहिँ जो एकदम म चाहिँ यस्तो हुँ भनेर चाहिँ त्यो प्रकारको भावना आउनु बित्तिकै हामीले पश्चाताप गरिहाल्नुपर्छ। जीवनको सेखी जब आयो कि त्यो चाहिँ मलाई फाइदा गर्नको लागि होइन, मलाई पतन गर्नको लागि हो, म चाहिँ नम्रतामा गइहाल्नुपर्छ भनेर चाहिँ तपाईँ र मैले लिनुपर्छ। कारण हाम्रो देशकै कविले पनि फलेको वृक्षको हाँगा नझुकिएको कहाँ छ भनेर चाहिँ त्यसरी लेख्नु भएको छ। एउटा हाँगामा जति फलहरू भयो त्यो त झुक्दै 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 जान्छ। फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ? तर घमण्डी भयो भने चाहिँ त्यहाँ फल पनि हुँदैन, अनि त्यो त सर्लङ ठाडो मात्रै हुन्छ, त्यसमा पाइने कुराहरू केही पनि हुँदैन। र दुष्ट आत्माले तपाईँ र मलाई त्यस प्रकारको बनाउनुको लागि उसले कोसिसहरू गर्छ। त्यसले गर्दाखेरि उसको तेस्रो आक्रमण गर्ने ठाउँ चाहिँ जीवनको सेखी हो, घमण्ड हो। र मनमा के के कुराहरू खेलाइराख्नु भएको छ यी दिनहरूमा हामीले होसियार हुनुपर्छ। जीवनको सेखीतिर मन लागेको छ भने दुष्ट आत्मालाई तपाईँले आक्रमण गर्ने ठाउँ दिनुभएको हुन्छ। त्यसले चोरौँ, मारौँ र नाश गरौँ भन्ने नै त्यसको योजनाहरू हुन्छ। त्यसले गर्दाखेरि जीवनको सेखी सम्बन्धी हामी होसियार हुनुपर्छ। कतिखेर म घमण्डी भएँ हामीलाई थाहा पनि हुँदैन। त्यसले गर्दा पवित्र बाइबलमा तपाईँ र मलाई प्रभुले प्रेम गर्नुभएको कारणले गर्दा हामी जीवनको सेखीमा जान हुँदैन भन्छ यहाँ यो स्पष्ट बताइएको छ। र एउटा अङ्ग्रेजी कथा पढेको थिएँ मैले। एउटा ठुलो जङ्गलमा एउटा कछुवा र त्यहाँ बकुलाहरू, तपाईँहरूले बकुला देख्नुभएको छ, यो विशेष गरेर तराईतिर हुन्छ, सेतो चरा ठुलो, उनीहरू हुल हुल भएर पनि उडेको हुन्छ। एक जोडा बकुला र एउटा कछुवा साथी मित्र भएर चाहिँ उनीहरू बसेको रहेछन्। त्यहाँ खडेरी परेछ र खडेरी परेपछि पहिला खडेरी नपरेको बेला त त्यो पोखरीमा प्रशस्तै माछा रहेछ, पानी रहेछ, मजाले खाए, जिन्दगी आरामसँग चलिरहेको थियो। तर अकस्मात त्यहाँ खडेरी पर्यो। खडेरी परेपछि बकुलाहरू आएर कछुवालाई भनेछन्, साथी मित्र हो, एकचोटि भेटेपछि फेरि छुट्नुपर्छ, दुःख लाग्छ तपाईँलाई छोडेर हामी यसरी जाँदाखेरि, तर के गर्ने, हाम्रो त पखेटा छ, हामी उडेर अर्कै ठाउँमा पनि बसाइ सर्न सक्छौँ, तर तपाईँ त कछुवा हुनुहुन्छ, तपाईँ त बिस्तारै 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 हिँड्नुहुन्छ, त्यसले गर्दाखेरि अब तपाईँलाई हामीले सहायता गर्नु सक्दैनौँ, बाई बाई भनेर चाहिँ भनेछन्। अनि कछुवा पनि एकछिन सुक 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 गरेर रुएछ।
अनि बकुला पनि सुक सुक गरेर रोएछ। अनि बिछोडको कुराहरू आउँदा आउँदा अब हामी जान्छौँ है भनेर चाहिँ रेडी बकुलाहरू हुँदै गरेको बेला कछुवाले भनेछ, एकछिन एकछिन, मलाई एउटा आइडिया आयो, मलाई एउटा सोच आयो, तपाईँहरूले एउटा लट्ठी लिएर आउनुहोस् र तपाईँहरू साँच्चै मलाई माया गर्नुहुन्छ भने यो लट्ठीको फेदतिर एउटाले च्याप्नुहोस्, यो लट्ठीको फेदतिर अर्कोले च्याप्नुहोस्, म बिचमा गरेर टोक्छु र मलाई पनि उडाएर लानुहोस्, मलाई यो उसमा खडेरीमा मर्न नदिनुहोस् प्रियहरू भनेर हात जोडेछन्। ओहो त्यो हो भने त ठिक छ नि भनेर चाहिँ एउटा लट्ठी बकुलाहरूले लिएर आएछन्। आए पछाडि अब रेडी गेट सेट गो हुन लाग्दाखेरि दुइटै बकुलाहरू यतापट्टि कछुवातिर फर्केर भनेछन्, मित्र तपाईँ माथि जो एरियल उसमा फ्लाइ गर्नुभएको छैन, फ्लाइटमा जानुभएको छैन, त्यसले गर्दाखेरि माथि जति गइन्छ धेरै टेम्पटेसनहरू, धेरै परीक्षाहरू त्यस्तो प्रकारको आउँछ तल हेर्दाखेरि, कृपया तपाईँले मुख चाहिँ नउगारिदिनुहोस् है भनेर चाहिँ बकुलाहरूले भनेछन्। अनि कछुवाले पनि मान्नु भएछ। अनि लु रेडी हो, रेडी, टोक्नुभयो, उहाँहरूले पनि च्यापे, तुइँ उडाएर दुईजना बकुलाले कछुवालाई लिएर गए। जाँदा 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 माथिबाट यसो हेरेको त क्या रुखको टुप्पा त तल देखिने, बादलहरू नजिक नजिक, जिन्दगी त क्या मजा रहेछ माथि भन्दै त्यो प्रकारको सैर हुँदै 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 गयो। र बकुलाहरूले उडाएर लिएर जाँदै गर्दाखेरि एउटा स्कुलको बच्चाहरूको स्कुलको माथिबाट उडाएर लिएर गएछ। त्यतिखेर नै बच्चाहरूको टिफिन खाने टाइम पनि भएको रहेछ र उनीहरू बच्चाहरूले यसो माथि हेर्दा त त्यो कछुवालाई त दुईटा बकुलाले उडाएको देखेपछि त या मान्नुपर्छ यार, त्यो बकुलाहरूलाई त मान्नुपर्छ, हेर त क्या आइडिया यार भनेर चाहिँ तल कराउन थालेछन् बच्चाहरू। यहाँ कछुवाले सुनेछ, सुने पछाडि उसले यसो सम्झेछ, यो त मेरो आइडिया हो, यो त बकुलाहरूको आइडिया त होइन, यो बच्चाहरूले ठिक भनेन भनेर उसको चित्त दुख्न थालेछ त्यहाँबाट। अनि अझै सहरमा जाँदै गयो जाँदै गयो, अर्को एउटा गाउँमा पुगेछ। गाउँमा पुगे पछाडि फेरि त्यहाँ गुच्चा खेल्दै गर्ने बच्चाले माथि हेरेछ, यार मान्नुपर्छ यो बकुलाहरूलाई मान्नुपर्छ, हेर्नु क्या आइडिया यार भनेर चाहिँ भन्न थालेछ। भने पछाडि ऊ त असह्य भएर बकुलाहरूको आइडिया होइन मेरो भन्दाखेरि त ऊ त टुइँ तल झरेछ। कछुवा टुइँ तल झऱ्यो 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 झऱ्यो, भुइँमा झऱ्यो, त्यहाँबाट त कराईमा झऱ्यो, तेलमा झऱ्यो, कहाँ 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 झऱ्यो झऱ्यो। त्यसले गर्दाखेरि यहाँ जो अभिमान, कछुवाहरूले त्यत्रो सहायता गरिरहेका छन् भने ठिकै छ, उनीहरूले भने त के भयो, उसैको आइडिया भए पनि कुन ठुलो कुरा भयो, म ज्यान त जोगाउनु पाउँछु, म त गइ त रहेको छु भन्छ। उसले मुख बन्दै गरेर बस्नु पर्थ्यो, तर उसको अभिमानमा छुयो, उसको सेखीमा छुयो र म भन्नु बित्तिकै त ऊ झरिगयो। र हितोपदेशको पुस्तकमा पतनको अघि घमण्ड आउँछ भनेर चाहिँ भनिएको कुराहरू चाहिँ त्यो हो। त्यसले गर्दाखेरि तेस्रो दुष्ट आत्माले सुट गर्ने ठाउँ चाहिँ हाम्रो अभिमान हो, घमण्ड हो। हामीले यी दिनहरूमा कस प्रकारको विचारहरू गरिरहेका छौँ? नम्रताको विचारहरू आइरहेको छ कि घमण्डको विचारहरू आइरहेको छ? परमप्रभु परमेश्वरले शाऊललाई गाउँबाट निकाल्नु भएर इजरायलको राजा बनाइदिनु हो, तर ऊ त परमेश्वरलाई नै नमान्ने भइदियो। र त्यो पछि शाऊलले आफूले आफूलाई नै खतम पार्यो। उसले सम्झ्यो होला परमेश्वरले मलाई यस्तो धोका दिनुभयो भन्ने सम्झ्यो होला, तर शाऊलले आफूले आफूलाई नै खतम पारेको। र प्रियहरू, यो तीनवटा क्षेत्रदेखि हामी होसियार हुनुपर्छ। पहिलो क्षेत्र कुन रहेछ? शरीरको अभिलाषा। दोस्रो क्षेत्र कुन हो? आँखाको अभिलाषा।
तेस्रो क्षेत्र दुष्ट आत्माले आक्रमण गर्ने कुन रहेछ? जीवनको सेखी। मेरो सोच विचारहरू यी दिनहरूमा कस्तो आउँदैछ भनेर चाहिँ हामीले हाम्रो सोच विचारहरू परमेश्वरको वचन अनुसारको नम्रताको सोच विचारहरू हामीले राखिदिनुपर्छ। र लुकाको पुस्तक 4 अध्याय तपाईहरूले खोल्नुहोस् कृपया। एक पददेखि नै म पढिदिएँ। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दिवाबलसबाट भन्नाले शैतानबाट उहाँ परीक्षित हुनुभयो। ती दिनहरूमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। उहाँ कमजोर हुनुभएको समयमा, भोकाएको समयमा अब यहाँ दुष्ट आत्माले परीक्षा गर्न सुरु गर्दछ, समस्या ल्याउन सुरु गर्दछ। 3 पद, तब दिवाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा दिनुहोस् र त्यो रोटी बनोस्। यो कुन प्रकारको परीक्षा थियो होला? उसले रोटीको कुरा गर्दैछ। रोटीको कुरा शरीर सम्बन्धीको शरीरको अभिलाषा हो कि आँखा सम्बन्धीको अभिलाषा हो कि जीवनको सिकी हो? शरीरको अभिलाषा हो, किनकि उहाँ भोकाउनु भएको छ। लामो उपवास बसेर तपाईँहरूले अनुभव गर्नुभएको होला, त्यो ढुङ्गा माटो नै खाइदिउँ जस्तो शरीरलाई हुन्छ। र यहाँ शरीर सम्बन्धी प्रभु येशूलाई उसले परीक्षा गर्दैछ। र यहाँ तब दिवावलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। ढुङ्गालाई के बनाउनु भन्यो उसले? रोटी बनाउनु भन्यो। र उहाँ परमेश्वर हुनुहुन्छ भन्ने दुष्ट आत्माले चिनेको छ। 4 पद, येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। प्रभुले ढुङ्गालाई रोटी बनाएर खाइदिनु भयो? खानु भएन। तर उहाँले के उत्तर दिनुभयो? लेखिएको छ। मलाई भन्नुहोस् त, के भन्नुभयो प्रभुले? लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्दछ भनेर चाहिँ भन्नुको लागि उहाँले के भन्नुभयो त? लेखिएको छ। सबैले भन्नुहोस्, लेखिएको छ। र प्रभुले पहिलो परीक्षा लेखिएको छ, मानिस रोटीले मात्र होइन, रोटीले मात्र जिउँदैन भनेर चाहिँ उहाँले भन्नुभयो। यो कहाँनिर लेखिएको होला तपाईँहरूको विचारमा? व्यवस्थाको पुस्तक कति अध्यायको कति पद? 8 अध्यायको 3 पदको ख खण्डमा। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभयो। र पहिलो परीक्षाबाट दुष्ट आत्मा हार्यो। यो के को परीक्षा थियो? शरीरको अभिलाषाको परीक्षा थियो। र हवालाई अदनको बगैँचामा परीक्षा गर्दाखेरि फलमा सबभन्दा पहिलो के सम्बन्धी परीक्षा भएको थियो? शरीरको अभिलाषा सम्बन्धी नै परीक्षा भएको थियो। खानलाई असल, त्यो फल चाहिँ खानलाई उहाँले असल देख्नुभयो। अब दोस्रो परीक्षा के छ? आँखाको अभिलाषा। 5 पददेखि म तल पढिदिएँ। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। प्रभु येशूलाई डाँडामा लगेर सबै कुराहरू उसले के देखायो? के गर्यो उसले? जगतका सबै राज्यहरू के गरे आयो? देखायो। देख्ने काम केले गर्छ? नाकले होइन, कानले हो, आँखाले गर्छ। र अदनको बगैँचामा दोस्रो परीक्षा केबाट भएको थियो? आँखाबाट भएको थियो। यसलाई चाहिँ आँखाको अभिलाषा भनेर चाहिँ बताइएको छ। र यहाँ प्रभु येशूलाई पनि दोस्रो परीक्षा आँखाको अभिलाषा सम्बन्धी यसले गर्दैछ। अब बाँकी हामी पढ्दै अगाडि बढौँ।
शैतानले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन्, म जसलाई इच्छा गर्दछु उसैलाई दिन्छु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँको हुनेछन् भनेर चाहिँ उसले डिमान्ड माग गर्यो। तपाईँले मलाई ढोग्नुभयो भने म सबै दिइहाल्छु भनेर देखाए। आँखाको अभिलाषा सम्बन्धी उसले त्यो प्रकारले प्रयास गर्यो। 8 पद प्रभु येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ। उहाँले प्रभु येशूले जब जब जवाब दिनुभयो, के भनेर जवाब दिइराख्नु भएको छ? के भनेर जवाब दिनुभयो? लेखिएको छ। आमेन। दुष्ट आत्मा अरू कुराहरूदेखि डराउँदैन, आगोदेखि पनि डराउँदैन, पानीदेखि पनि डराउँदैन, भालादेखि पनि डराउँदैन, बन्दुकदेखि पनि डराउँदैन, केहीदेखि डराउँदैन। यो त आत्मा हो। तर यो डराउने भन्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको वचनदेखि मात्रै डराउँछ। र एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा परमेश्वरको वचनलाई आत्माको तरवार भनिएको छ। के भनिएको छ? आत्माको तरवार भनिएको छ। र प्रभु येशूले यी परीक्षाहरूमा उहाँले प्रत्युत्तर दिनुहुँदाखेरि लेखिएको छ। अघि पनि सुरुवातमा पनि शरीरको अभिलाषा सम्बन्धी परीक्षा गर्दाखेरि पनि लेखिएको छ भन्नुभयो। अहिले आँखाको अभिलाषा सम्बन्धी परीक्षा गर्दाखेरि पनि उहाँले लेखिएको छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर चाहिँ लेखिएको छ भन्नु। व्यवस्थाको पुस्तक 6 अध्यायको 13 पदमा यो लेखिएको छ। आमेन। हामी ज्वाइँलाई ताली बजाइदिउँ, उहाँले यो भन्न सक्नुभयो। र व्यवस्थाको पुस्तक 6 अध्यायको 13 पदबाट प्रभु येशूले दुष्ट आत्मालाई उत्तर दिनुभयो। उसले यो आत्माको तरवार मात्रै बुझ्छ। त्यो पछि दोस्रो परीक्षामा उहाँ उत्तीर्ण हुनुभयो। अहिले भर्खरै एसईई परीक्षाको रिजल्ट भएछ, हाम्रो नानीले ए आयो भनेर मलाई चक्लेट ल्याएर दिएकी थिइन्। र यहाँ प्रभु दोस्रो परीक्षामा पास हुनुभयो। पास चाहिँ कसरी हुनुभयो भने यो यस्तो लेखिएको छ, तैँले परमेश्वर बाहेक अरू कसैलाई दण्डवत नगर्नु भन्ने चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 13 पदबाट उहाँले प्रत्युत्तर दिनुभयो। अब तेस्रो परीक्षामा यसले फेरि प्रभुलाई लिएर गएको छ। 9 पददेखि लुका 4 अध्यायको 9 पद खोल्नुहोस्। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। अब यहाँ अचम्मको कुरा त यसले पनि लेखिएको छ भन्न सुरु गरे। अब यहाँ किनभने लेखिएको छ, यो चाहिँ शैतानले भनेको कुरा हो। यो भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 11 र 12 पदबाट यो बोल्दैछ। शैतान कहाँबाट तल फ्याँकिएको हो? स्वर्गबाट। र परमेश्वरको वचन उसले पनि जान्दछ। स्वर्गमा प्रभु बोल्नु भएको कुरा त उसलाई पनि थाहा छ। र उसले पनि यहाँ भन्न सुरु गर्यो, लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भनेर चाहिँ अब परमेश्वरकै वचनबाट प्रभुलाई यसरी आक्रमण गरे पछाडि प्रभुको प्रत्युत्तर 12 पदमा येशूले त्यसलाई जवाफ दिनुभयो, यसो भनिएको छ। तर यहाँ खास ओरिजिनलमा तर यस्तो पनि लेखिएको छ भनेर चाहिँ उहाँले उत्तर दिनुभएको छ। खासमा तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। हालेलुया भनिकन प्रभुले यस प्रकारले प्रत्युत्तर दिनुभयो। कति झुटो शिक्षाहरूले बाइबलबाट नै तपाईँ हामीलाई परीक्षा गर्नको लागि कतिवटा प्रश्नहरू, कतिवटा कुराहरू गर्दछन्। तपाईँ वचनमा पोख्त हुनुहुन्न। तपाईँको हृदयमा कलसीको पुस्तक 3:16 वचनमा धनी हो भनेर चाहिँ प्रशस्तै हो वचनमा भनेर भनिए जस्तो नै वचनलाई तपाईँले खानु भएको छैन भने जब झुटो शिक्षाले हामीलाई बाइबलबाट नै कतिवटा कुराहरू भन्दाखेरि तपाईँले उत्तर दिन सक्नुहुन्न र वचनमा हामी प्रशस्त हुनुपर्छ भनिकन कलस्सीको पुस्तक 3:16 बताएको छ। र प्रभु येशू स्वयं नै वचन हुनुहुन्थ्यो। सुरुमा के हुनुहुन्थ्यो? यूहन्ना 1:1 वचन हुनुहुन्थ्यो। वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। र वचन नै को हुनुभयो? परमेश्वर हुनुभयो। र त्यहाँ मुनि तपाईँले पढ्दै जानुभयो भने यूहन्ना 1 अध्यायमा वचनले चाहिँ शरीर धारण गर्नुभयो भनेर चाहिँ भनिएको छ। र कसैले यहाँ प्रभु येशूले तेस्रो परीक्षामा यस्तो पनि लेखिएको छ, परमेश्वरलाई परीक्षा नगर्नु भन्ने चाहिँ कुन ठाउँबाट उहाँले बोल्नु भएको होला? व्यवस्थाको पुस्तक 6:16। ल उहाँलाई ताली बजाइदिउँ, ठिक उत्तर दिनुभयो। हालेलुया। र प्रभुले यो वचनबाट उहाँले आक्रमण गर्नुभयो, आत्माको तरवार चलाइदिनु भयो। शैतानले कहिले डाँडाको टुप्पामा लिएर जाँदाखेरि डाँडाको टुप्पामा उहाँ गइदिनु भयो, कहिले गजुरमाथि राख्दाखेरि गजुरमा गइदिनु भयो, कहिले ढुङ्गालाई ऊ बनाएर खानुहोस् भन्दाखेरि त्यतिकै बोली किन रहनुभयो होला तपाईँहरूको विचारमा? किन त्यसरी मानेर हिँडिदिइराख्नु भयो होला? यसको उत्तर चाहिँ आफ्नो सृष्टिका मानिसहरूलाई यो तीनवटा परीक्षाबाट दुष्टले हराएको छ अदनको बगैँचामा। र एउटा पहलमानको सानो छोरा, 2 वर्षको छोरालाई किडन्याप गरेर अपहरण गरेर कसैले लगेछ। अब त्यो छोरालाई छुटाउनुको लागि त्यो लिखुरे अपहरणकारी भए तापनि तपाईँ माथि डाँडाको टुप्पामा आउनुहोस् भन्दाखेरि जानु पर्यो छोराको मायाले। तपाईँ यो खोला तरेर आउनुहोस् भन्दा खोला तरेर जानु पर्यो। भने जस्तै तपाईँ र मलाई यी तीनवटा परीक्षामा विजय गराउनको लागि उहाँ बलवान परमेश्वर कमजोर भएर उहाँ त्यसरी गइदिनु भयो। हालेलुया। र तेस्रो परीक्षामा चाहिँ यरूशलेमको मन्दिरको गजुरमा लगेर तपाईँ यहाँबाट तल हाम फाल्नुहोस्, तपाईँलाई बचाउनको लागि त स्वर्गदूत आइहाल्छ नि भनेर यहाँ जीवनको सेखीको विषयमा उहाँलाई घमण्डले फुलाउनको लागि कोसिसहरू गरिरहेको छ। तर प्रभुले इन्कार गर्नुभयो। यस्तो लेखिएको छ, तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु। यहाँ बत्ती बालेर आगोमा औँला हालेर प्रभु येशू बचाउनुहोस्, येशू मसीहको नाउँमा प्रभु बचाउनुहोस् बचाउनुहोस् भन्नु चाहिँ प्रभुलाई परीक्षा गर्नु हो। र यस्तो लेखिएको छ, तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु भनेर चाहिँ यहाँ उहाँले भन्नुभयो। समस्या हुने ठाउँमा आफूले नै उ गरेर गएर अनि प्रभु मलाई बचाउनुहोस् बचाउनुहोस्, हेर्नुहोस् त मलाई यस्तो यस्तो गर्दैछ यिनीहरूले, यसो यसो गर्दैछ भन्नु चाहिँ प्रभुलाई परीक्षा गरे जस्तो हो। हामी ती कुराहरूबाट आफै जोगिनुपर्छ। हालेलुया। र यहाँ तीनवटा परीक्षामा प्रभुले विजय गर्नु भए पछाडि मात्रै उहाँ क्रुसमा इलोइ इलोइ लामा शबखतनी भनेर चाहिँ उहाँ बलि हुनुको लागि उहाँ क्रुसमा जानुभयो। र प्रियहरू, प्रभुले ग्रेजुअली यी कामहरू गर्नुभयो। उहाँ सिधै नै क्रुसमा गएर बलि हुनुभएको होइन। तर अदनको बगैँचामा तीनवटा यी परीक्षाहरूमा हाम्रो जिजुबुवा र जिजुमुवा हार्न भएकोले गर्दा सबभन्दा पहिला चाहिँ यी परीक्षाहरूमा हामीलाई उत्तीर्ण गराउनु पर्थ्यो, यी परीक्षाहरूमा हामीलाई विजय गराउनु पर्थ्यो, अनि मात्र उहाँ क्रुसमा बलि हुनुभयो। र दुष्ट आत्माले यी दिनहरूमा पनि हामीलाई आक्रमण गर्ने उसको क्षेत्रहरू चाहिँ शरीरको अभिलाषा हो, आँखाको अभिलाषा हो र जीवनको सेखी हो। र पवित्र बाइबलमा परमेश्वरको दासहरूमा याकुबका 12 जना छोराहरूमध्ये एकजना छोरा जसको नाम योसेफ थियो, उहाँलाई प्रभुले दुईटा सपना दिनुभयो। सबैले भन्नु, सपना। दुईटा सपना दिनुभयो। दुईटा सपना दिनु भए पछाडि उहाँले उहाँको जिन्दगीको गन्तव्य परमप्रभु परमेश्वरले बताउनुभयो। दुईटा सपना उहाँले पाउनु भएपछि बुवाले दिनुभएको त्यो रङ्गी चङ्गी लबेदा दाईहरूबाट खोसियो। उहाँ ठुलो खाडलभित्र पस्नुभयो। 20 चाँदीको सिक्कामा विदेशको भूमिमा दासत्वमा उहाँ बिक्री हुनुभयो। फेरि उहाँ पोतिफरको घरमा बिक्री हुनुभयो। त्यसपछि व्यभिचारको आरोप लाग्यो। तर व्यभिचारको आरोप लाग्दाखेरि उहाँ जवान हुनुहुन्थ्यो, करिब 17 वर्षको उमेरको कुरा हो उहाँको। र 17 यस्तै हुन्छ, 16-17मा भन्ने त नेपालीमा गीत पनि छ, यो बैंसले छुएको हुन्छ। त्यो समयमा पोतिफरको श्रीमती साउनेले व्यभिचार गरौँ न, सँगै सुतौँ न भनेर चाहिँ त्यो प्रकारले आह्वान गरेकी छिन्। तर यहाँ योसेफले भने, म यस्तो जघन्य अपराध गरेर परमेश्वरको विरुद्ध म जानै सक्दिनँ भनेर उहाँ व्यभिचारदेखि भागेको भागेकै गर्नुभयो। पछि गएर त उहाँको यो सर्ट नै उहाँले थुतेर लिइदिनु भयो। त्यो पछि व्यभिचारको आरोप लाग्यो र उहाँलाई शरीरको अभिलाषा यानि यो शरीरको अभिलाषा सम्बन्धी पाप गर्ने मौका उहाँले पाउनु भएको थियो। तर परमेश्वरको भय भएको कारणले गर्दाखेरि व्यभिचारदेखि उहाँ भागिदिनु भयो र योसेफ त्यो शरीरको अभिलाषामा फस्नु भएन। फस्नु नभएको कारणले गर्दाखेरि धरतीमा पनि उहाँ सफल व्यक्तित्वमा गनिनुभयो। उहाँ पछि गएर गभर्नर हुनुभयो। सपनाबाट सुरु भएको समस्या पछाडि राजाले सपना देख्नु भएपछि त्यही सपनैबाट उहाँलाई फेरि मिश्र देशको गभर्नर उहाँले बनाउनु भयो। पछि गएर गभर्नर भन्नाले राजाभन्दा दोस्रो तहमा भएकोले गर्दा प्रधानमन्त्रीको पद थियो, उहाँ प्रधानमन्त्री हुनुभयो र त्यो अनिकालमा धेरैलाई बचाउनु भयो, आफ्नै परिवारलाई पनि उहाँले बचाउनु भयो र अनन्त जीवनमा पनि उहाँलाई ठुलो इनाम भयो। र परीक्षामा हामी विजय भयौँ भने हामीलाई आशिष हुन्छ। अमेरिकामा एकजना मेरो साथी हुनुहुन्छ, उहाँको म नाम भन्दिनँ, उहाँ यहाँ आइसक्नु भएको छ, यो गोरा, उहाँ गोरा पास्टर हुनुहुन्छ। र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, सायद यहाँ वचन बाँड्दा पनि त्यो उदाहरण दिनुभयो होला। उहाँ पास्टर नभइकन जवान भएको समयमा चर्च जाँदाखेरि उहाँ चाहिँ एउटा कोठा लिएर बस्नुभएको रहेछ र एउटा केटी मान्छे चर्चैबाट एकजना अविवाहित केटी मान्छे उहाँको कोठामा पछ्याउँदै आएछ। पछ्याउँदै आएर उहाँसँग नै खाना खान्छु, चर्च पछाडि उहाँसँगै खाना खान्छु भनेर चाहिँ भन्नुभएछ। तर उहाँको हृदय चाहिँ पोतिफरको श्रीमतीको जस्तै रहेछ र उहाँलाई त उहाँको कोठामा पसे पछाडि चाहिँ यसरी अँगालो मार्न थाल्ने र चुप्पा गर्नु यताउता गर्नु थाले पछाडि त उहाँ त काम दिनु थाल्नु भएछ। यो फेरि झर्ला, काम दिनु थाल्नु भएछ। टट काम थालेपछि के भयो के भयो तपाईँलाई भन्नु, मेरो पवित्र आत्माले मन पराएन यो भन्नु चाहिँ भनिदिनु भएछ। हालेलुया, आमेन। त्यो पछि त्यो केटी त्यहाँबाट निक्लेर हिँडेछ अनि उहाँहरूको चर्चमा नि आउनु भएन अरे र उहाँ पछि गएर त्यही चर्चको पास्टर पनि हुनुभयो। तर प्रभुले यस्तो एउटा श्रीमती दिनुभयो कि अहिलेको कुरामा त्यस्तो हुनुहुन्छ, गोरेनी नै हो उहाँ। अब त्यस्तो श्रीमती धेरै थोरैले मात्रै पाउँछ, त्यो पनि गोरा जातिहरूमा। उहाँ र म बैठक कोठामा गर्दैछु भने केही कुरा ऊ भने उहाँले खाना पकाइराख्नु भएको छ, 6जना बालबच्चाहरूलाई पुरा हेर्ने, फेरि काम गरेर पैसा पनि उ गरिदिने, गुरुबालाई एकदम हेर विचार गर्नेदेखि लिएर त्यस्तो। अनि फेरि त्यो त्यहाँ गफ गर्दै गर्दा फलाना भन्नुहुन्छ, उहाँ त कुदेर आइहाल्नुहुन्छ। म त कहिले त डाडु लिएर आउनु होला कि जस्तो पनि लाग्ने। तर प्रभुले त्यो परीक्षाबाट उहाँ उम्किनु भएर, परीक्षामा शरीरको अभिलाषाको परीक्षाबाट विजय हुनुभएकोले गर्दाखेरि कस्तो श्रीमती दिनुभएछ भन्ने चाहिँ मलाई लाग्यो। आमेन। र परीक्षाबाट हामी विजय भएको खण्डमा प्रभुले जिन्दगीभर आशिष दिनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि यहाँ योसेफलाई परमप्रभु परमेश्वरले त्यो परीक्षा, शरीरको अभिलाषाको परीक्षाबाट उत्तीर्ण हुनुभएकोले गर्दा उहाँलाई ठुलो आशिष दिनुभयो।
त्यस्तै गरेर अर्को परीक्षा जो आँखाको अभिलाषा सम्बन्धी विजय भएका जनहरूमा चाहिँ शद्रक, मेशक र अबेदनगो भनेर हामी दानियलको पुस्तकमा देख्दछौँ। त्यहाँ एउटा ठुलो मूर्ति बनाइयो र त्यहाँ नढोग्नेलाई आगोको भट्टी बनाइयो। जसले ढोग्दैन त्यो मान्छेलाई आगोको भट्टीमा हालिन्छ भन्छ। त्यो प्रकारले राजाले भन्नुभयो, शद्रक, मेशक र अबेदनगो साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेको आत्मा र सत्यताको पूजा गर्ने जवानहरू थिए र उहाँहरूले त्यसरी नढोगेको देखे पछाडि राजाको कानमा त्यो कुरा पुग्यो र राजाले बोलाएर भन्नुभयो, तिमीहरूले ढोगेनौ भने तिमीहरूलाई त्यो आगोको भट्टीमा हालिनेछ भनेर चाहिँ राजाले भन्नुहुँदाखेरि उहाँहरूको आँखाको अगाडि त्यो ठुलो आगोको भट्टीमा आगो बलि नै रहेको थियो, मृत्यु त्यहाँ देखि नै रहेका थिए। तर पनि शद्रक, मेशक र अबेदनगोले भन्नुभयो, महाराज, हामी कुनै हालतमा पनि सृष्टिकर्ता परमेश्वरलाई चिनेको व्यक्तिले अब हामीले सृष्टिको पूजा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी ढोग्नेवाला छैनौँ र यदि तपाईँले हामीलाई त्यो भट्टीमै हाल्नुभयो भने पनि हामीले विश्वास गरेको परमेश्वरले बचाउनुहुन्छ। यदि उहाँले बचाउनु भएन भने उहाँलाई हामी तुरुन्तै भेट्न गइहाल्छौँ, भन्नाले मर्छौँ, तर उहीँ भएकोमा हामी जान्छौँ। त्यसले गर्दा हार्ने कुरैहरू छैन, तर हामी साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेको भएको कारणले गर्दाखेरि हामी सृष्टिको चाहिँ अब कुनै हालतमा पूजा गर्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूले भन्नुभए पछाडि राजाले तिनजनालाई भट्टीमा हालिदिनुहुन्छ। भट्टीमा हाले पछाडि त्यो जो आगोको ज्वालाहरू थियो त्यो त एउटा पहेँलो फुल जस्तो पो भयो उहाँहरूको लागि। त्यहाँ लेखिएको छ कि चौथो व्यक्ति पनि त्यहाँ देखियो र चौथो व्यक्ति चाहिँ परमेश्वरको पुत्र जस्तो अनुहारमा हुनुहुन्थ्यो। अनि ती चारजना व्यक्तिहरू त त्यो आगोको रापभित्र, आगोभित्र उहाँहरू त घुमफिर गफ गर्दै घुमफिर गर्दै गरेको देखियो। त्यो आगोले उहाँहरूलाई पोलेन, त्यो आगोले उहाँहरूको शरीरलाई केही खार्नु पनि सकेन। त्यो पछि त राजा जुरुक्कै उठ्नु भएर भन्नुभयो, त्यहाँ चौथो मान्छे पनि देखिँदैछ, त्यो त परमेश्वरको पुत्र जस्तो पो छ त अनुहार भनेर चाहिँ भन्दाखेरि सबै छक्कै परे। अनि त्यो पछि राजाले भन्नुभयो, शद्रक, मेशक र अबेदनगोको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। हालेलुया। र यहाँ आँखाले देखेको जो कुरा छ कि चाहिँ परमेश्वर छोड्ने र सृष्टिको पूजा गर्ने कि चाहिँ परमेश्वर नछोड्ने, आँखाको अभिलाषाको कुरा छ। तर ती तिनजनाले छोड्नु भएन, उहाँहरूको प्रमोसन भयो। हालेलुया। र यो आँखाको अभिलाषाबाट उहाँहरू विजय हुनुभएपछि प्रमोसन हुनुभयो। र तेस्रो नम्बर कुरामा दानियलकै पुस्तकमा दानियललाई जीवनको सेखी सम्बन्धी विजय भएको व्यक्ति भनेर चाहिँ चिनिन्छ। दानियल मन्त्रीहरूमध्ये तीनजना चाहिँ अध्यक्षहरू हुनुहुन्थ्यो, त्यसमा दानियल पनि हुनुहुन्थ्यो। तर दानियलमा स्वर्गीय वचनहरू भएकोले गर्दाखेरि, विलक्षण प्रतिभा भएको कारणले गर्दाखेरि अब दानियलले राजाले दानियललाई प्रधानमन्त्री पदमा लग्नको लागि तयार तुर गर्दै हुनुहुन्थ्यो। र यहाँ मन्त्रीहरू र अरू त्यहाँको अध्यक्षहरूलाई धेरै डाहा भयो। अब दानियलको के कमजोरी होला, त्यो कमजोरी कुराहरू पत्ता लगाउँ भनेर चाहिँ उहाँहरूले दानियलको कमजोरी खोज्न सुरु गर्नुभयो। कमजोरी केही पनि पाउनु भएन। र हामी प्रभुका छोराछोरीहरूले कमजोरी केही राखिदिनु हुँदैन। हामीलाई जति खोदले पनि 24 क्यारेट सुन नै पाउनुपर्छ। दानियलमा केही कमजोरी पाउनु भएन। र प्रभु येशू क्रुसमा जानुभन्दा अगाडि प्रभुले भन्नुभयो, यिनीहरूले ममा कुनै पनि कमजोरी पाउने छैन भनेर चाहिँ उहाँले भन्नुभयो। भने जस्तै दानियलमा केही कमजोरी पाइएन। र दानियलले अरूले भन्दा छुट्टै कुरा गर्ने काम चाहिँ उहाँले दिनमा 3 पटक प्रार्थना गर्नुहुन्थ्यो। त्यो चाहिँ दानियलको सामर्थ्य थियो। र त्यहाँ भएका नेताहरूको विचारमा चाहिँ दानियलको अब यो उसलाई नै कमजोरी बनाइदिउँ भनेर चाहिँ राजाले गएर उहाँहरूले उक्साउनु भयो। यतिन्जेलसम्म तपाईँ बाहेक कसैलाई पनि कसैले प्रार्थना चढाए, निवेदन चढायो भने त्यसलाई चाहिँ सिंहको खोरमा फाल्ने एउटा उर्दी निकाल्नु पर्यो महाराजा भन्दाखेरि राजाले पनि यसो विचार गरे, ओहो मलाई त ईश्वरै पो बनाइदिए भनेर चाहिँ उहाँले उर्दी निकालिदिनु भयो। र उहाँहरूले गएर दानियललाई हेर्नुभयो, दिनमा 3 पटक सर्वशक्तिमान परमेश्वरलाई उहाँले प्रार्थना चढाइराख्नु भएको थियो। र त्यो अवस्थामा उहाँहरू भएकोमा, दानियल भएकोमा आएर दानियललाई त्यसरी प्रार्थना ईश्वरलाई चढाउँदै गरेको देखे पछाडि महाराजामा यो लगियो र उहाँलाई दानियललाई सिंहको खोरमा हालियो। र सिंहको खोरमा दानियल पर्नु भएपछि सिंह यहाँ बसिरहेको छ, दानियल यहाँ छ। सिंहको पेटमा भोक छ, हात चल्दैन, मुख चल्दैन, मन मात्रै चल्छ। सिंहहरू प्यारालाइज भए जस्तो नै, कुजे भए जस्तो नै गरेर सिंहहरू त्यहीँ बस्यो, दानियल यहीँ बस्यो, रातभरि बस्यो। एका बिहानै राजा कुद्दै कुद्दै आउनुभयो र ए दानियल सर्वशक्तिमान परमेश्वरको सेवक, के तिमीले विश्वास गरेको परमेश्वरले तिमीलाई बचाउन सक्नुभयो भनेर चाहिँ माथिबाट कराउनु हुँदाखेरि तल प्वालबाट महाराज अमर रहून्, मैले केही भुल त्रुटि गल्ती गरेको थिइनँ, मेरो परमेश्वरले मलाई बचाउनु भयो भनेर आवाज आए पछाडि त्यो लाछाप उगार्नु भएर ढोकाबाट दानियललाई बाहिर निकालियो र उनलाई त्यहाँ हाल्नेहरूको ती मन्त्रीहरू लगायत सबै आफन्तहरू सबैलाई तल झार्दाखेरि त्यो तल झर्नै पनि पाएन भनेर लेखिएको छ। त्यहाँ त्यति धेरै सिंहहरू रहेछ, कराब कुडुप खाइदिइहाले सबै। हालेलुया। यहाँ दानियल जीवनको सेखीदेखि तलमाथि केही पनि गर्दिनँ, बरु मलाई ठुलो मान्छे पनि हुनु छैन, म सत्यतामा जिउँछु यो जिन्दगीमा भनेर चाहिँ त्यसरी बाँच्नु भएको कारणले गर्दा त्यो पछि दानियल प्रधानमन्त्री हुनुभयो फेरि। र प्रियहरू, हामीले यी क्षेत्रहरूमा विजय हामीले गरिएको खण्डमा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, तपाईँलाई खडा गर्नुहुन्छ उहाँले। पदोन्नति पूर्व पश्चिम उत्तर दक्षिणबाट आउने होइन, पदोन्नति परमेश्वरबाट आउँछ। र पदोन्नतिको लागि चाहिँ हामीले शरीरको अभिलाषाबाट हामी तर्किनुपर्छ, हामीले आँखाको अभिलाषादेखि हामी तर्किनुपर्छ र हामी जीवनको सेखीदेखि हामी होसियारी हुनुपर्छ। नभए यी क्षेत्रहरूमा चाहिँ दुष्ट आत्माले तपाईँ र मलाई मार्नको लागि यो क्षेत्रहरूमा उसले गोली हान्छ। परमेश्वरका जनहरू, पुरानो करारमा भएका परमेश्वरको दासहरूलाई यिनै तीन परीक्षाहरूबाट उसले परीक्षित गर्यो। त्यस्तै गरेर प्रभु येशू स्वयंलाई यसले यही तीनवटा हतियारहरू चलाएर परीक्षा गर्यो भने यी दिनहरूमा पनि उसले तपाईँ र मलाई परीक्षा गर्ने यही शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीबाट उसले परीक्षा गर्छ। र यो चाहिँ परमेश्वरतर्फबाटको होइन, यो चाहिँ शैतानतर्फको बाटो हो भनेर चाहिँ बाइबलले बताएको छ। तपाईँहरूले पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पद खोल्नुहोस् कृपया। र तपाईँहरूले पाइसक्नुभयो भने यहाँ यसरी लेखिएको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएको। यहाँ संसार भन्नाले शैतानबाट आएको भनेर चाहिँ बताइएको छ। आमेन। र हामी यो तीनवटा क्षेत्रमा चाहिँ हामी जोगिनुपर्छ। शरीरलाई के गराइराख्नु भएको छ होसियार हुनुहोस्। आँखाले के हेराइराख्नु भएको छ होसियार हुनुहोस्। र भित्र हृदयमा के विचार गरिराख्नु भएको छ होसियार हुनुहोस्। एउटा बलियो सिंह शरीरको अभिलाषामा मर्छ। एउटा राँगाको फिला राखिदिएछन्, त्यहाँ खाडल रहेछ, बलियो सिंह उताबाट आएछ, त्यहाँ चाहिँ खाडल जस्तो नभएर चाहिँ यसो गरेर चाहिँ राखेको रहेछ। अनि यहाँ बलियो सिंहले चाहिँ यसो हेर्दाखेरि अब त्यहाँ त मासु देख्यो, ऊ त गएर याप्पै समातौँ भनेको त तल खाडलमा पऱ्यो। अनि सिकारीहरू आएर उसलाई भालाले हानेर मारिदियो। र एउटा मासुको टुक्राले एउटा बलियो सिंहको ज्यान गयो। र शरीरको अभिलाषा पनि पनि दुष्ट आत्माले त्यो बल्छीबाट माछालाई उनीहरू ताने जस्तो नै तपाईँहरू मेरो जीवनलाई पनि त्यसले त्यही नै गर्दछ। र एकजना साथी हामीसँगै एसएलसी दिन जानुभएको थियो, घरपेटीको छोरीसँग आँखा जुदाजुद भएछ। आँखा जुदाजुद भए पछाडि पढ्न छोडेर धामी खोजी हिँड्नुभयो। हामी त्यतिखेर विश्वास थिएन र धामी लगाएर मोहनी लगाए। अहिले यी दिनहरूमा पनि उसले त बिहा त गर्यो, तर अब त्यो केटी मान्छे औँसी पूर्णिमा त्यो आगोमा हाम फाल्छ, पुरै जलिएको छ, आदि पागल जस्तो भएको छ। र आँखाको अभिलाषाले अब त्यो साथीको जिन्दगी नै अब श्रीमतीलाई हेरिराख्नु पर्यो, बालबच्चालाई हुर्काउनु पर्यो, देखि लिएर जिन्दगीलाई नै तल न माथि दुष्ट आत्माले बनाइदियो। अहिलेसम्म पनि प्रभुमा उहाँहरू आउनु भएको छैन। र आँखाको अभिलाषाले त्यो भएको देखियो। र जीवनको सेखी म यो बन्छु र त्यो बन्छु भनेर नम्रतामा नगइकन हिँड्ने साथीहरूले अहिले जिन्दगीमा केही पनि गरी खानु भएन। उहाँहरू त ड्रग एडिक्ट, ड्रगहरू खाएर पो जिन्दगी नाश हुनुभयो। अब त्यो प्रकारले नम्रतामा जानु भएन, अनि यो गर्छु र त्यो गर्छु मात्रै भन्नुभयो, परिश्रम चाहिँ गर्नु मान्नु भएन। अनि निराश हुँदा हुँदा हुँदै त दुष्ट आत्माले त उपहार त ड्रग्सहरू पो दिइदियो र अहिले उहाँहरूको जिन्दगी नै खत्तम भइदियो। र शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी दुष्ट आत्माको हतियार हो। हामी जोगिनुपर्छ र हामी विश्वासीहरू विशेष गरेर जोगिनुपर्छ। त्यसले गर्दाखेरि हामीलाई वचनमा भनिएको कुराहरू चाहिँ यो हो, हामी आँखाको अभिलाषादेखि, शरीरको अभिलाषादेखि र जीवनको सेखीदेखि बच्यौँ भने हामीले आफूले आफूलाई इन्कार गरेको हुँदछ र प्रभुको क्रुस लिएर हामी अगाडि बढेको हुँदछ। र अन्तिम पद प्रकाशको पुस्तक 12:11 तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। भन्नाले शैतानलाई जित्नको लागि चाहिँ थुमाको रगत र वचनको गवाई भएको हुनुपर्दछ र त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। र हामी धरतीमा 80-90 वर्षसम्म मात्रै बाँच्छौँ, यानि हदसे हद बाँच्यौँ भने 100 वर्ष कटिएला के होला। त्यसले गर्दाखेरि अहिलेको जीवन चाहिँ हामीले न त शरीरको अभिलाषा पुरा गर्ने हो, न त आँखाको अभिलाषा पुरा गर्ने हो, न त जीवनको सेखीलाई खुवाउने हो। हामी त जीवन पछिको जीवनको लागि त्यता अगाडि बढ्दै गरेको मानिसहरू हौँ। त्यसले गर्दाखेरि जब हामीले आफूले आफूलाई इन्कार गऱ्यौँ, थुमाको रगतमा हामीले भर पर्यौँ र मुखको हामीले गवाई दिन सुरु गऱ्यौँ भने दुष्ट आत्माले यी तीन क्षेत्रहरूमा हामीलाई आक्रमण गर्नको लागि मौका पाउँदैन। हालेलुया। र प्रभुले आजको वचनमा तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।